नमस्ते साथीहरू, आज पनि मैले सधैँ जस्तो समसामयिक विषयवस्तु लिएर उपस्थित भएको छु। आजको चाहिँ क्लास अलि अघि पछिको भन्दा फरक छ, किनभने परीक्षाहरू पनि सङ्घीय निजामती सेवा त्यसै गरी प्रदेश लोकसेवा आयोगको परीक्षाहरू नजिकिँदै गइरहेको अवस्था छ र यो चाहिँ यसलाई चाहिँ साथीहरूको पढाइलाई चाहिँ अलिकति टेवा पुगोस् भन्ने हेतुले मैले चाहिँ अलि लामो समयसम्मको मुख्य मुख्य समसामयिक विषयवस्तुहरू परीक्षामा सोध्न सक्ने हिसाबको चाहिँ कलेक्सन गरेर एकमुष्टमा लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परेमा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। फेब्रुअरी 4 सन् 2024मा विश्व क्यान्सर दिवस मनाइएको। हरेक वर्ष उक्त दिन विश्व क्यान्सर दिवस मनाइने र यस वर्षको नारा चाहिँ क्लोज the care gap भन्ने रहेको छ। फेब्रुअरी 4मा हरेक वर्ष क्यान्सर दिवस मनाइन्छ, अन्तर्राष्ट्रिय क्यान्सर दिवस फेब्रुअरी 4मा, र यस वर्षको नारा 24को नारा चाहिँ क्लोज the care gap भन्ने रहेको छ। सन् 2050सम्म 91%ले क्यान्सर रोगी नेपालमा बढ्ने विश्व स्वास्थ्य सङ्गठनको प्रक्षेपण रहेको छ। डब्लुएचओको प्रक्षेपण अनुसार 2050सम्ममा 91% क्यान्सर रोगी नेपालमा चाहिँ बढ्ने अनुमान गरेको छ। त्यस्तै अर्को विषय रहेको छ आहारारा गोल्ड कपसँग सम्बन्धित। यो 2080को उपाधि चाहिँ त्रिभुवन आर्मी क्लबले जितेको थियो। फाइनलमा चाहिँ थ्री स्टार क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। साथै उसले ट्रफीसहित 12 लाख नगद पुरस्कार पनि प्राप्त गरेको थियो। यो आहारारा गोल्ड कप चाहिँ विशेष गरी पोखरामा आयोजना गरिन्छ हरेक वर्ष र 2000को 80को उपाधि चाहिँ त्रिभुवन आर्मीले जितेको छ। त्यस्तै अर्को छ प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि पुलिस क्लबले जितेको छ। फाइनलमा आर्मी क्लबलाई हराउँदै 2080को प्रधानमन्त्री कप क्रिकेटको उपाधि पुलिस क्लबले जितेको हो। त्यस्तै अर्को छ सुदूरपश्चिममा जारी तेस्रो संस्करणको मुख्य मन्त्री कप फुटबल भलिबल मुख्यमन्त्री कप पुरुष भलिबलको उपाधि चाहिँ एपिएफ क्लबले जितेको छ। मुख्यमन्त्री कप भलिबल सुदूरपश्चिमको एपिएफ क्लबले जितेको छ। त्यस्तै अर्को प्रसङ्ग छ एएफसी एसियन कप 2024 चाहिँ कतारमा आयोजना भएको छ। सन् 2022को वर्ल्ड कप पनि कतारमै आयोजना भएको थियो। त्यसको लगत्तै 2024मा चाहिँ एएफसी एसियन कप कतारमा आयोजना भएको छ, जसको उपाधि साबिक विजेता कतारले नै जितेको छ। पहिला पनि जितेको थियो र अहिले पनि कतारले नै जितेको छ। उसले जोर्डनलाई पराजित गर्दै दोस्रो पटक च्याम्पियन बनेको हो। फाइनल खेल लुसेली स्टेडियममा फेब्रुअरी 10 सन् 2024मा भएको थियो। जोर्डनलाई समग्रमा 3-1ले पाखा लगाएको हो। सेमिफाइनलमा पुग्ने टिम दक्षिण कोरिया, जोर्डन, इरान र कतार गरेर 4 देश रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग छ 26 माघ 2080मा नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्झौता भएको छ। 26 माघ 2080मा परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा चाहिँ उक्त सम्झौता भएको हो 2080 26 माघमा। त्यस्तै अर्को प्रसङ्ग पनि खेलकुदसँग सम्बन्धित रहेको छ। African cup of nation 2000को उपाधि 2024को उपाधि चाहिँ नाइजेरियालाई 2-1ले पराजित गर्दै आइभरी कोस्टले जितेको छ। घरेलु मैदानमा उपाधि जितेसँगै सन् 1992, 2019 र हाल गरेर 3 पटक उपाधि जितेको हो आइभरी कोस्टले। फाइनलमा नाइजेरियालाई 2-1ले पराजित गर्दै 24को अफ्रिकन कप अफ नेसन्स को उपाधि चाहिँ आइभरी कोस्टले जितेको छ। अर्को प्रसङ्ग छ बालगायक सुप्रिम मल्ललाई प्रतिष्ठित सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 प्रदान गरिएको छ। पुरस्कार राशि चाहिँ 50,000 रुपियाँ छ। सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 बालगायक चाहिँ सुप्रिम मल्ललाई चाहिँ प्रदान गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, यो चाहिँ इक्जामको दृष्टिकोणले। गायक तथा सङ्गीतकार भजन शिरोमणि भक्तराज आचार्यको 82 वर्षको उमेरमा निधन भएको छ। त्यो निधन चाहिँ मिति 2080 फागुन 14 गते हो।
फागुन 14 गते, 2080 फागुन 14 गते मृत्यु भएको हो। उनी विगत 30 वर्षदेखि क्यान्सरबाट पीडित थिए। मुटु जलिरहेछ यो मन गलिरहेछ लगायतका सयौँ कालजयी गीतका गायक रचक गायक आचार्यको जीवनमा आधारित फिल्म पनि बनेको छ, जसको नाम आचार्य नै दिइएको छ। र उहाँका छोराहरू स्वरूपराज आचार्य र भक्तराज, स्वरूपराज आचार्य र अर्को के आचार्य, स्वरूपराज र सत्यराज आचार्य पनि गायन क्षेत्रमै हुनुहुन्छ। उहाँहरूको पिता भक्तराज आचार्य भजन शिरोमणि भनेर पनि चिनिन्छ, यो पनि सोधिन सक्छ। उहाँको मृत्यु चाहिँ 2080 फागुन 14 गते भएको छ। यो एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छ है साथीहरू। अर्को छ भारतका चर्चित गायक गजल गायक पङ्कज उदासको पनि मृत्यु भएको छ। 2024 फेब्रुअरी 26मा चाहिँ पङ्कज उदासको मृत्यु भएको छ। त्यस्तै अर्को प्रसङ्ग छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराललाई नियुक्त गरिएको छ। मिति 2080 फागुन 10मा चाहिँ केशरजङ बराललाई चाहिँ विश्वविद्यालयका उपकुलपतिमा नियुक्त गरिएको छ। उहाँ चाहिँ 2064 सालमा पोखरा विश्वविद्यालयका उपकुलपति पनि बन्नुभएको थियो। पोखरा विश्वविद्यालय चाहिँ लेखनाथमा अवस्थित रहेको छ। त्यस्तै अर्को प्रसङ्ग छ, हृदयचन्द्र स्मृति सम्मान 2080बाट साहित्यकार डाक्टर माधव प्रसाद पोखरेललाई सम्मानित गरिएको छ। हृदयचन्द्र स्मृति सम्मान 2080, साहित्यकार माधव प्रसाद पोखरेल। त्यस्तै अर्को प्रसङ्गमा जाउँ। राष्ट्रिय स्वास्थ्य दिवस फागुन 15मा मनाइन्छ हरेक वर्ष। यस वर्ष पनि मनाइयो, अघिल्लो वर्ष पनि मनाइयो 2080मा। नारा चाहिँ के रहेको छ भने दक्ष जनशक्ति, गुणस्तरीय स्वास्थ्य सेवा, निरोगी नेपाल निर्माणमा हाम्रो टेवा भन्ने चाहिँ रहेको छ। दक्ष जनशक्ति, गुणस्तरीय स्वास्थ्य सेवा, निरोगी नेपाल निर्माण हाम्रो टेवा भन्ने चाहिँ नारा रहेको छ 2080को। र यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा चाहिँ मनाइएको थियो फागुन 15 गते राष्ट्रिय स्वास्थ्य दिवस 2080। त्यसै गरी अर्को छ 2080कै यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार गीतकार दुर्गालाल श्रेष्ठलाई प्रदान गरिएको छ। मातृभाषा राष्ट्रिय सेवा पुरस्कार दुर्गालाल श्रेष्ठलाई प्रदान गरिएको छ। त्यस्तै अर्को नेपाल तामाङ भाषा सरकारी कामकाजको भाषा भएको 2081 वैशाख 24 गतेदेखि, जुन दिन चाहिँ सार्वजनिक बिदा पनि दिएको थियो, तामाङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ प्रयोग गर्ने भनेर 2081 वैशाख 24 गतेदेखि र निर्णय भएको छ। त्यस्तै अर्को प्रसङ्गमा जाउँ। नेपालको राष्ट्रिय फल सुन्तला कायम भएको छ। 2080 चैत्र 30 गतेबाट चाहिँ नेपालको राष्ट्रिय फल सुन्तला कायम भएको छ। यो पनि परीक्षाको दृष्टिले महत्त्वपूर्ण छ। 2080 चैत्र 30 गतेबाट राष्ट्रिय फल चाहिँ सुन्तला कायम भएको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ खेलकुदसँग सम्बन्धित नै। महिला फुटबलर सावित्रा भण्डारी साम्बा भनेर चिनिन्छ उनलाई। उनले चाहिँ शिलापत्र वर्ष व्यक्ति 2080 चाहिँ बाट सम्मानित भएकी छन्। शिलापत्र वर्ष व्यक्ति 2080बाट चाहिँ महिला फुटबलर सावित्रा भण्डारी अर्थात् साम्बा चाहिँ सम्मानित भएकी छन्। त्यस्तै अर्को प्रसङ्ग छ, मिस वर्ल्ड 2024को उपाधि क्रिस्टिना पिस्कोभाले जितेकी छन्। उनी चेक गणतन्त्रकी नागरिक हुन्। साथै 71औँ मिस वर्ल्ड हुन प्रतियोगिता भारतमा चाहिँ आयोजना गरिएको थियो। 24को उपाधि क्रिस्टिना पिस्कोभा, उनी चाहिँ चेक गणतन्त्रकी नागरिक हुन्, मिस वर्ल्ड। त्यसै गरी अर्को रहेको छ, नेपालसँग कूटनैतिक सम्बन्ध कायम गर्ने 182औँ मुलुक टोङ्गा हो। कूटनीतिक सम्बन्ध कायम भएको मुलुक चाहिँ 182औँ पुगेका छन्। 182औँ मुलुक चाहिँ टोङ्गा हो, जसले सन् 2024 मार्च 1मा चाहिँ सम्बन्ध कायम गरेको टोङ्गा 182औँ मुलुक। त्यस्तै अर्को प्रसङ्ग छ, टाइम म्यागाजिनको एथलिट अफ the year अर्जेन्टिनी फुटबल खेलाडी लियोनल मेसीलाई घोषित गरिएको छ। टाइम म्यागाजिनको एथलिट अफ the year 2024को उपाधि अर्जेन्टिनी फुटबल खेलाडी लियोनल मेसीले जितेका छन्। त्यसै टाइम वर्ष व्यक्ति 2023 भन्यो भने टेलर स्विफ्ट घोषित भएकी छन्, सोधि पनि सकेको छ यो। ब्याङ्क अफ the year 2023 Prabhu bank घोषित भएको छ। अन्डर किड उपनामले चिनिने नेपाली फुटबलर विमल घरती मगर हुन्। चिनको बेल्ट एन्ड रोड परियोजनाबाट पछि हट्ने राष्ट्र इटली हो। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, सविता उप्रेतीलाई अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार प्रदान गरिएको छ। सविता उप्रेतीलाई भारतीय मानवाधिकार परिषदले मानवाधिकार र शान्तिका लागि योगदान पुर्याउने मध्ये एकजनालाई सन् 2015देखि पुरस्कृत गर्दै आएको छ। उनले चाहिँ नेपालमा अटिजम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय काम गरे बापत सविता उप्रेतीलाई अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार चाहिँ भारतीय मानवाधिकार परिषदले प्रदान गरेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, भाले हात्ती चिन्ने आधार नै लामा लामा दारा हुन्, तर दारा नभएको हात्तीलाई चाहिँ मकुना भनिन्छ। भाले हात्ती चिन्ने आधार भनेको लामा लामा दारा हुन्, तर कुनै कुनै दारा नभएका पनि हुन्छन्, उनलाई चाहिँ मकुना भनिन्छ। अर्को प्रसङ्गमा जाउँ। नाइजेरियाका भिक्टर ओसिमहेनले African footballer of the year 2023को उपाधि अवार्ड जितेका छन्। नाइजेरियाका भिक्टर ओसिमहेनले African footballer of the year 2023को उपाधि जितेका छन्। नापोलीबाट खेल्ने उनले अशरफ हाकिमीको मोरक्को र इजिप्टका मोहम्मद सल्लाहलाई पछि पार्दै अफ्रिकन फुटबलर अफ the इयरको उपाधि जितेका हुन्। हाकिमीको चाहिँ योगदान विश्वकप 2022मा चाहिँ ठुलो रहेको छ। उनको योगदानको कारणले नै 2022मा मोरक्कोले सेमी फाइनल खेलेको थियो कतार विश्वकपमा। उनलाई र इजिप्टका मोहम्मद सलाह, जुन चाहिँ पूर्व African footballer of the year पनि हुन्, पछि पार्दै ओसिमहेनले African footballer of the year 2023को उपाधि जितेका छन्। ओसिमहेनले गत सिजनमा नेपोलीलाई 33 वर्षपछि सिरिए उपाधि दिलाउने क्रममा 32 खेलमा 26 गोल गरेका थिए। यो कारणले चाहिँ उनी African footballer of the year 2023 घोषित भए। त्यस्तै अर्को प्रसङ्ग छ, काठमाडौँ महानगरपालिकाले मिति 2080 मङ्सिर 27देखि प्लास्टिकका प्याकेजिङ गरिएका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा पूर्ण रूपले निषेध गरेको छ। सुर्तीजन्य पदार्थको बिक्री वितरण जुन चाहिँ प्लास्टिकमा प्याकेजिङ गरिएको हुन्छ, त्यो चाहिँ महानगरपालिकाले 2080 मङ्सिर 27देखि चाहिँ पूर्ण रूपले निषेध गरेको छ। त्यस्तै अर्को प्रसङ्गमा जाउँ। मानवाधिकार फिल्म फेस्टिभल मा उत्कृष्ट फिचर डकुमेन्ट्री विधामा राजन कठेत र सुनिर पाण्डे निर्देशित नो विन्टर होलिडेजले उपाधि जितेको छ। मानवाधिकार फिल्म फेस्टिभल मा उत्कृष्ट फिचर डकुमेन्ट्रीको विधामा नो विन्टर होलिडेजले चाहिँ उपाधि जितेको छ। त्यसै गरी T20 विश्वकप सन् 2024 को प्रसङ्गतर्फ लागौँ। आयोजक राष्ट्र अमेरिका र वेस्ट इन्डिज, सहभागी राष्ट्र 20, विजेता भारत, उपविजेता दक्षिण अफ्रिका। नेपालले पनि 10 वर्षपछि सहभागिता जनाएको, समूह चरणबाटै बाहिरिएको थियो। सन् 2014मा पनि सहभागिता जनाएको थियो र यसपटक पनि सहभागिता जनाएको। भारतले चाहिँ फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनको रोमाञ्चक जित हासिल गरेर उपाधि जितेको थियो। यो प्रतियोगिता चाहिँ दुई दुई वर्षमा आयोजना गरिन्छ। भारतले पहिलो संस्करण सन् 2007को उपाधि पनि जितेको थियो। सर्वोत्कृष्ट खेलाडी भारतका जसप्रीत बुमराह घोषित भएका छन्। तीव्र गतिका बलर जसप्रीत बुमराह चाहिँ सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन् र सबैभन्दा धेरै रन बनाउने खेलाडीमा अफगानिस्तानका रहमानुल्लाह गुरबाज रहेका छन्। उनले 281 रन बनाएका थिए। प्रतियोगिता जुन 2देखि जुन 29सम्म चलेको थियो। 2024 जुन 2देखि जुन 29सम्म चलेको थियो। प्रतियोगिताको फाइनलमा म्यान अफ the match चाहिँ विराट कोहली बनेका थिए। जम्मा खेल चाहिँ 55 खेलाइएको थियो। सेमी फाइनलमा पुग्ने राष्ट्र चाहिँ अफगानिस्तान, भारत, दक्षिण अफ्रिका र इङ्ल्यान्ड रहेका थिए। विश्वकप उपाधि जितेसँगै भारतका विराट कोहली र रोहित शर्माले T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। रोहित शर्माले दुई T20 world cup जित्ने भारतीय खेलाडीको रूपमा कीर्तिमान बनाएका थिए र पछिल्लो संस्करणको विजेता चाहिँ इङ्ल्यान्ड रहेको थियो। यो चाहिँ T20 world cup 2024सँग सम्बन्धित केही विषयवस्तु भयो। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, नेपालमा संसद दिवस कहिले मनाइन्छ?
नेपालमा संसद दिवस चाहिँ असार 16 गते पहिलोपटक जननिर्वाचित संसदको बैठक बसेको दिनको सम्झनामा यो दिवस मनाइन्छ हरेक वर्ष असार 16 गते। मुलुकमा प्रजातन्त्र स्थापना भएपछि सन् विक्रम सम्वत 2015 सालमा पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक बसेको दिन विक्रम सम्वत 2016 असार 16 गतेको दिनलाई चाहिँ हरेक वर्ष असार 16लाई संसद दिवसको रूपमा सम्झनाको रूपमा मनाउँदै आइएको छ। त्यस्तै अर्को प्रसङ्गमा जाउँ। सांस्कृतिक सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? सांस्कृतिक सङ्ग्रहालय यो पनि महत्त्वपूर्ण छ। कर्णालीमा आयोजना निर्माण गरिने भएको छ। मौलिक बाजा, वेशभूषा सामग्री सहितको सङ्ग्रहालय निर्माण गरिने भएको हो। प्रदेश राजधानी वीरेन्द्रनगरमा 2 दिनसम्म सञ्चालित प्रथम कर्णाली सांस्कृतिक सम्मेलनले 4 बुँदे घोषणापत्र जारी गर्दै सङ्ग्रहालय निर्माण गर्ने घोषणा गरेको हो। सांस्कृतिक सङ्ग्रहालय कर्णालीमा। त्यस्तै गरी अर्को प्रसङ्ग छ, गल्ली संसार कसको कृति हो भनेको छ। गल्ली संसार चाहिँ रोशन शेरचनको कृति हो। त्यसै गरी अर्को छ, न्युजिल्यान्डको डक एज फेस्टिभलमा अवार्ड जित्ने नेपाली डकुमेन्ट्री कुन हो? न्युजिल्यान्डको डक एज फेस्टिभलमा अवार्ड जित्ने नेपाली डकुमेन्ट्री हो देवी। सुबिना श्रेष्ठ निर्देशित डकुमेन्ट्रिजले एज अ इम्प्याक्ट विधामा फिल्म उत्कृष्ट अवार्ड जितेको हो। न्युजिल्यान्डको वेलिङटनमा जुन 23देखि 27सम्म उक्त फेस्टिभल सञ्चालनमा आएको थियो। त्यसै गरी अर्को रहेको छ, महालेखा परीक्षकको 61औँ प्रतिवेदन प्रकाशित भएको छ, जसमा चाहिँ रु 78 खर्ब 81 अर्ब 60 करोडको लेखा परीक्षण भएकोमा सङ्घ, प्रदेश र स्थानीय तहको समेत 95 अर्ब 60 करोड बेरोजु कायम भएको छ। टोटल लेखा परीक्षण गरिएको रकम चाहिँ 78 खर्ब 81 अर्ब 60 करोडमा सङ्घ, प्रदेश र स्थानीय तह समेतको गरेर 95 अर्ब 60 करोड चाहिँ बेरोजु कायम भएको छ। लिखित परीक्षाको लागि पनि यो महत्त्वपूर्ण हुनसक्छ। त्यसै गरी अर्को प्रसङ्ग छ, विक्रम सम्वत 2081को जेबी टुहुरे स्मृति सम्मान चाहिँ खुसीराम पाखरिनलाई मरणोपरान्त प्रदान गरिएको छ। जेबी टुहुरे 2081 खुसीराम पाखरिनलाई, उनलाई चाहिँ जनवादी गायकको नामले समेत चिनिन्छ। त्यसै गरी अर्को छ, यस वर्षको शिक्षा दिवसको मूल नारा 2081को ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने चाहिँ रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ यहाँ, मदन पुरस्कार गुठीको साधारण सभा बैठकले 2080को मदन पुरस्कार मुकाम रणमैदान नामक मोहन मैनालीको कृतिलाई प्रदान गरिएको छ। मदन पुरस्कार चाहिँ हरेक वर्ष प्रदान गरिँदै आएको छ। साहित्य विधामा चाहिँ यसलाई अलि विशेष दृष्टिले हेर्ने गरिन्छ यो पुरस्कारलाई। यसको 2080को चाहिँ मुकाम रणमैदान नामक कृतिलाई, जुन चाहिँ मोहन मैनालीको कृति हो, उहाँलाई चाहिँ प्रदान गरिएको छ। साथै प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री 2080 दिइने भएको छ। दुवै पुरस्कारको राशि चाहिँ 4 लाख रुपियाँ नगद रहेको छ। त्यस्तै अर्को प्रसङ्ग छ, तेक्वान्दो खेलाडी पोलेसा गोवर्धनले पारा ओलम्पिक 2024मा ऐतिहासिक काँस्य पदक जितेकी छन्। पारा ओलम्पिक भन्ने बित्तिकै ओलम्पिक समापन भए लगत्तै शारीरिक रूपमा डिजेबल व्यक्तिहरूको खेलाडीहरूको चाहिँ सहभागितामा पारा ओलम्पिक्स आयोजना हुन्छ। यो 2024मा चाहिँ ऐतिहासिक काँस्य पदक जितेकी छन् पलेसा गोवर्धनले। उनले के 44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि सर्बियाकी मारिया मिसेपलाई 15-8ले पराजित गर्दै काँस्य पदक, ऐतिहासिक काँस्य पदक जितेकी छन्। त्यस्तै अर्को विषय रहेको छ, खेलकुदसँग सम्बन्धितै छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्पन्न अवार्डमा पुरुषतर्फ वर्ष खेलाडी क्रिकेटर रोहित पौडेल र महिलातर्फ चाहिँ करातेकी एरिका गुरुङले उत्कृष्ट खेलाडीको अवार्ड जितेका छन्। पुरुषतर्फ रोहित पौडेल क्रिकेटर, उनी क्रिकेट राष्ट्रिय टिमका कप्तान समेत हुन् भने महिलातर्फ चाहिँ करातेकी एरिका गुरुङले उत्कृष्ट खेलाडीको अवार्ड जितेकी थिइन्। उनले चाहिँ रजत पदक जितेकी थिइन् एसियाली खेलकुदमा। त्यसै गरी अर्को रहेको छ, आसमा कुमारी केसीले मिस नेपाल वर्ल्ड र करुणा रावतले मिस इन्टरनेसनल र सुमना केसीले मिस अर्थ 2024को लागि छनौट भएका छन्। त्यस्तै अर्को प्रसङ्ग रहेको छ खेलकुदसँग सम्बन्धितै, महिला T20 cricket विश्वकप 2024को उपाधि न्युजिल्यान्डले जितेको छ। फाइनलमा साउथ अफ्रिकालाई हराउँदै पहिलो पटक उपाधि जितेको हो महिला T20 cricket विश्वकप। पुरुषको भन्यो भने चाहिँ भारतले जितेको अघि भनिसक्यो, महिलाको चाहिँ न्युजिल्यान्डले जितेको छ। त्यस्तै गरी अर्को छ, खेलकुदसँग सम्बन्धितै छ, यो पनि महत्त्वपूर्ण छ। स्पेन तथा म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्रीले सन् 2024को बालन डिओर अवार्ड जितेका छन्। महिलातर्फ स्पेनकै आइताना बोनमाटीले उक्त पुरस्कार जितेकी छन्। म्यान्चेस्टर सिटी तथा स्पेनका मिडफिल्डर रोड्रीले बालन डिओर अवार्ड जितेका छन्। त्यस्तै महिला साफ च्याम्पियनसिप 2024को उपाधि बङ्गलादेशले जितेको छ। नेपालमा आयोजना भएको उक्त प्रतियोगितामा नेपाललाई नै 2का विरुद्ध 1 गोलले अन्तरले हराउँदै लगातार दोस्रो पटक उपाधि जितेको हो। नेपाल यसपटक पनि फाइनलमा घरेलु मैदानमा नै पराजय बेहोरेको छ। त्यस्तै अर्को रोचक प्रसङ्ग छ अमेरिकी राष्ट्रपतिको निर्वाचनसँग सम्बन्धित, जुन चाहिँ 2024मा मतदान 5 नोभेम्बरमा मतदान भएको छ, जसमा पूर्व राष्ट्रपति समेत रहेका डोनाल्ड ट्रम्प विजयी भएका छन्। उनको प्रतिद्वन्द्वीमा कमला ह्यारिस रहेकी थिइन्। यो पनि महत्त्वपूर्ण छ। अमेरिकी राष्ट्रपतिको अब यो राजनीतिक रूपमा चाहिँ अलि विशेष रूपमा लिइन्छ, अब सोध्ला नसोध्ला आफ्नो ठाउँमा छ। त्यसै गरी अर्को पनि रहेको छ, यो पनि महत्त्वपूर्ण छ। कोप 29मा सन् 2024 नोभेम्बर 11देखि 22 सम्म चाहिँ अजरबैजानको बाकुमा चाहिँ कोप 29 भएको छ। नेपालका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सहभागिता जनाउनु भएको हो। कोप 29 2024 नोभेम्बर 11देखि 22सम्म जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि युएनएफसिसीका पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29 हो। कोप हो, कोप 29 चाहिँ अजरबैजानको बाकुमा भएको। त्यस्तै अर्को विषय छ, नेपालका पार्कर खेलाडी दिनेश सुनारलाई यस वर्षको अन्तर्राष्ट्रिय मदर टेरेसा पुरस्कार प्रदान गरिएको छ। उनले 18 पटक गिनेज बुकमा वर्ल्ड रेकर्ड, विश्व रेकर्ड कायम राखेको कारण आफ्नो नाम लेखाएका थिए। पार्कर खेलाडी दिनेश सुनारलाई अन्तर्राष्ट्रिय मदर टेरेसा पुरस्कारबाट सम्मानित गरिएको छ। मिस इन्टरनेसनल 2024को उपाधि चाहिँ भियतनामकी हुइन थी थान थुईले जितेकी छन्। मिस इन्टरनेसनल 2024को उपाधि प्रतियोगितामा चाहिँ 73 सुन्दरीले प्रतिस्पर्धा गरेका थिए। जापानको टोकियोमा फिनाले सञ्चालन भएको थियो। नेपालबाट चाहिँ करुणा रावतले प्रतिनिधित्व गरेकी थिइन् र उनी चाहिँ समूह चरणबाट बाहिरिएकी थिइन्। त्यस्तै अर्को पुरा विषयवस्तु पनि पुरस्कार अथवा अवार्डबाटै छ। नबिल ब्याङ्क लिमिटेडले दक्षिण एसियाकै निजी ब्याङ्कतर्फ उत्कृष्ट वित्तीय प्रतिवेदन अवार्डमा मेरिट अवार्ड चाहिँ अवार्डमा मेरिट अवार्ड चाहिँ प्रदान गरिएको छ नबिल ब्याङ्क लिमिटेडलाई। निजी ब्याङ्कतर्फ चाहिँ उत्कृष्ट वित्तीय प्रतिवेदन अवार्डमा मेरिट अवार्ड चाहिँ नबिल ब्याङ्कलाई प्रदान गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग छ, यो वर्ष पनि बढी कर तिर्ने ब्याङ्क नबिल ब्याङ्क रहेको छ। राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मनाइन्छ र यो बुझाउने करदातालाई त्यो दिवसको अवसरमा सम्मानित पनि गरिन्छ। अहिलेसम्म 8 पटक उक्त सम्मान नबिल ब्याङ्कले पाएको छ। ब्याङ्कमा चाहिँ नबिल ब्याङ्कले सबैभन्दा बढी कर र यस वर्षको कर दिवसको नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार भन्ने रहेको छ। हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ। त्यस्तै अर्को पनि महत्त्वपूर्ण विषयवस्तु छ साथीहरू, यो पनि सोध्न सक्छ। पूर्व सभामुख दमन्ना ढुङ्गानाको मिति 2081 मङ्सिर 2 गते निधन भएको छ। 2081 मङ्सिर 2 गते अस्पतालमा कलेजो सम्बन्धी समस्याको उपचार गरिएको थियो। उनी विक्रम सम्वत 2048देखि विक्रम सम्वत 2051सम्म सभामुख थिए। उनी वरिष्ठ अधिवक्ता समेत हुन्। उनको सम्मानमा सरकारले एक दिन सार्वजनिक बिदा दिएको थियो।
दमन्ना ढुङ्गाना, पूर्व सभामुख, उनको मृत्यु चाहिँ 81 मङ्सिर 2 गते भएको थियो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, विश्व बाल दिवस हरेक वर्ष नोभेम्बर 20 मा मनाइन्छ। लिसन टु the future अर्थात् भविष्यको आवाज सुनौ भन्ने नारा चाहिँ 2024 को रहेको छ। यसरी नै नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी द्विपक्षीय सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। अजरबैजानको बाकुमा जुन कोप 29 भएको थियो, राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 29 का क्रममा नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी सम्झौता भएको हो। नेपालका तर्फबाट चाहिँ सचिव दीपक खराल र स्विडेनका तर्फबाट क्यारोलिन एस्फेले हस्ताक्षर गर्नुभएको थियो कार्बन व्यापारसँग सम्बन्धित स्विडेनसँग। त्यसै गरी अर्को छ, धरहरा खुल्ला गरिएको छ सर्वसाधारणको लागि। धरहरा सर्वसाधारणका लागि सशुल्क शुल्कसहित मङ्सिर 9 2081देखि खुल्ला गरिएको छ। यसअघि संविधान दिवसको अवसर अर्थात् आश्विन 3 गते पनि परीक्षणका रूपमा निशुल्क खुल्ला गरिएको थियो, तर पछि विभिन्न कारणले गर्दा बन्द गरिएको थियो र शुल्कसहित मङ्सिर 9 2081मा खुल्ला गरिएको छ। त्यस्तै अर्को स्थानीय निर्वाचनसँग सम्बन्धित छ। यो सम्बन्धमा मैले हिजो पनि भिडियो हालेको छु, तर यसलाई पनि अलि विशेष भएकोले चाहिँ दुई चारवटा कुराहरू टिपेर फेरि यसमा पनि समावेश गरेर एकमुष्टमा ल्याएको छु। यो मैले आज समावेश गरेको विषयवस्तु चाहिँ एकदमै परीक्षाको दृष्टिले महत्त्वपूर्ण विषय, समसामयिक विषय वस्तुहरू छन् भन्न चाहन्छु। मङ्सिर 16 गते उपनिर्वाचन सम्पन्न भएको छ। स्थानीय तहमा विभिन्न कारणले चाहिँ खाली भएको थियो। स्थानीय तहमा जनप्रतिनिधिहरूको स्थान चाहिँ खाली भएको, त्यसको लागि चाहिँ उपनिर्वाचन गरिएको छ 2081 मङ्सिर 16 गते। स्थानीय तहमा रिक्त पदमा जनप्रतिनिधि चयनका लागि निर्वाचन गरिएको। नेपालको वर्तमान प्रधानमन्त्री चीनको भ्रमणका क्रममा, यो पनि महत्त्वपूर्ण छ, मङ्सिर 17 गते त्यसतर्फ प्रदान गर्नुभएको केपी शर्मा ओली 2081 मङ्सिर 17 गते औपचारिक भ्रमण चाहिँ 4 दिनको रहेको थियो। त्यस्तै अर्को छ, बिबिसी 100 प्रतिभाशाली महिलाको सूचीमा नेपालका सिलसिला आचार्य पनि परेकी छन्। 2024का लागि विश्वभरबाट प्रतिभाशाली महिला छनौट गरिएको थियो। उनले जलवायु परिवर्तन, फोहोर व्यवस्थापन र वातावरणीय न्यायका क्षेत्रमा चाहिँ योगदान पुर्याएकोले उनलाई चाहिँ 100 प्रतिभाशाली महिलाको सूचीमा बिबिसीले समावेश गरेको थियो। त्यस्तै अर्को विषय छ, सिटिजन्स ब्याङ्कले इन्टरनेसनल लिमिटेड प्रतिष्ठित ब्याङ्क अफ the year 2024 अवार्डबाट चाहिँ बेलायतमा सम्मानित भएको छ। सिटिजन ब्याङ्क सम्मानित भएको छ। बेलायत स्थित the financial टाइम्सले एक कार्यक्रमका बीच ब्याङ्कलाई अवार्ड प्रदान गरेको छ। सिटिजन ब्याङ्कलाई Bank of the Year Financial Times, the Financial Times बेलायतमा रहेको संस्थाले। त्यस्तै अर्को प्रसङ्ग छ, मङ्सिर 21 गते अर्थात् डिसेम्बर 6मा भुटानका राजा जिग्मे खेसार नामग्यालले रानीसहित नेपालको एक दिने भ्रमण गरेका छन्। उनले बौद्धनाथ र स्वयम्भूमा पूजा अर्चना गरी फर्किएका हुन्। एक दिने भ्रमण मङ्सिर 21 अर्थात् डिसेम्बर 6 2024मा भुटानका राजा जिग्मे खेसार नामग्यालले। त्यस्तै अर्को प्रसङ्ग छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको सम्झनामा यस वर्ष पनि 10 डिसेम्बरमा मानव अधिकार दिवस मनाइएको छ। यसको नारा चाहिँ हाम्रो अधिकार, हाम्रो भविष्य र अहिले भन्ने रहेको छ। त्यस्तै अर्को प्रसङ्ग छ, खेलकुदसँग सम्बन्धितै छ। सङ्घीय संसद सेवा दिवसको अवसरमा चाहिँ फुटसल प्रतियोगिता आयोजना गरिएको छ, जसमा चाहिँ राष्ट्रिय सभालाई 13का विरुद्ध 0 गोल अन्तरले प्रतिनिधि सभाले हरायो। जुन खेल चाहिँ 2081 मङ्सिर 25मा भृकुटी मण्डपमा आयोजना गरिएको थियो। यो विषयहरू मैले हिजोको भिडियोमा पनि हालेको छु, तर पनि फेरि सबै नसमेटे पनि केही मुख्य मुख्य मलाई लागेको इक्जाममा सोध्न सक्ने जस्तो विषयहरूलाई चाहिँ फेरि यहाँ समेटेको छु। त्यस्तै नेपाल प्रिमियर लिग एनपिएलको उपाधि चाहिँ जनकपुर बोट्सले जितेको छ। सुदूरपश्चिमलाई हराएको थियो जो फाइनलमा। प्रतियोगिता काठमाडौँमा आयोजना गरिएको अन्तर्राष्ट्रिय खेलाडी समावेश रहेको प्रतियोगितामा चाहिँ 8 टिम सहभागी थिए। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न छ, यो पनि सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण। मैले भनेको महत्त्वपूर्ण विषयवस्तुहरू जुन जुन छन् त्यो चाहिँ परीक्षाको दृष्टिले यो विशेष व्यक्तिहरूको मृत्युसँग सम्बन्धित। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको 92 वर्षको उमेरमा सन् 2024 डिसेम्बर 26मा चाहिँ मृत्यु भएको हो। पूर्व प्रधानमन्त्री सन् 2004देखि 14सम्म भारतका प्रधानमन्त्री थिए। 92 वर्षको उमेरमा 24 डिसेम्बर 26मा चाहिँ मृत्यु भएको थियो। हवस् त साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने चाहिँ प्रतिक्रिया जनाउनुहोला, लाइक कमेन्ट गर्नुहोला। परीक्षाहरू चाहिँ नजिकै छ, तपाईँहरू आफ्नो तयारीलाई चाहिँ निरन्तरता दिनुहोला र भिडियो राम्रो लाग्छ, तपाईँलाई उपयोगी लाग्छ भने साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। के कस्तो विषयवस्तुमा चाहिँ मैले भिडियो ल्याउँदाखेरिमा चाहिँ तपाईँहरूलाई प्रभावकारी हुनसक्छ त्यो बताउनुहोला। त्यसपछि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।